सीता बहिनी हाम्रो मिडियामा आउनुभएको छ कि,
हजुर हजुर।
अनि उहाँले यहाँ गुनासोहरू दुःखहरू राख्नुभयो, आफ्नो श्रीमानले चाहिँ अर्को कान्छी लिएर हिँडेको होइन, अनि पालपोस नगरेको, घर भाडा पनि तिर्न नसकेको कुराहरू उहाँले राख्नुभयो यहाँ होइन। अनि वास्तवमा के रहेछ भनेर बुझ्नलाई, सत्यतथ्य बुझ्नलाई तपाईँलाई फोन गरेको क्या दाजु।
सत्यतथ्य त उसैले बताइन,
तपाईँलाई त्यहाँ घर भाडा तिर्न होइन, घर भाडा तिर्न बाँकी छ तपाईँको?
उसले बताइन छ नि त्यो। ऊ गएदेखिबाट खोइ भाडा दिएकै छैन, 2-3 वर्ष हुन लागिसक्यो।
2080 सालबाट भाडा तिरेकै छैन भनेर भन्नुभयो उहाँले, हो?
38 हो नि त।
80बाट, 2080बाट भनेको 2 वर्ष अगाडि, अहिले 82 साल हो।
68।
2068बाट, 2068 भनेको त फेरि धेरै ए बसेको चाहिँ होला, तर भाडा नतिरेको चाहिँ,
बसेको चाहिँ त्यहाँ होला।
हो,
2080बाट तिरेको छैन भन्थ्यो क्या, अहिले 2 वर्ष अगाडिदेखि तिरेको छैन भन्थ्यो हो।
80 हो नि त, 80 81 3 वर्ष भइसक्यो त हौ।
ए 3 वर्ष भइसक्यो है।
3 वर्ष भइसक्यो। मैले पनि उसले कमाएर पठाउँछ भन्दै बस्दै भन्दै बस्दै कहिले उसलाई लान्छना लाग्छ, यस्तो भयो बिरामी परेँ, भिसा सकिएर यस्तो भयो उस्तो भयो भन्छ, के भन्छ, त्यस्तै गरेर उसले अब तिर्छु भनेर भन्छ। मलाई आशा देखाउँदै राख्दै गरेको थिएँ। अब गरिब मान्छे, त्यसले एक दिन ऊ कमाउन गएकै छ लोग्ने भनेर म चाहिँ
जस चुपचाप तपाईँले राख्नुभयो, एउटा दया मायाले राखिरहनु भएको छ।
त्यही अब आशैले, नत्र भने म अब अरू पनि त्यहाँ भाडा बस्ने पनि पाइन्थ्यो।
हो हो।
त्यसको अवस्था देखेर मैले पनि अब विदेश गएको छ भनेर आशले म बसेको।
यो जो उहाँको सीताको श्रीमान गोपाल विश्वकर्मा चाहिँ के अरे अर्को कान्छी बिहा गरेर हिँडेको रहेछ भन्ने उहाँको बुढीले श्रीमतीले भनिराख्नु भएको छ। तपाईँलाई चाहिँ त्यसको बारेमा चाहिँ के जानकारी छ दाइ?
जानकारी त मलाई के थाहा हजुर, म त अब ल्यायो रे गयो रे भनेर भन्छन्, अनि त्यहाँबाट अब आइसक्यो छुटिसक्यो भने एकखेप फेरि फेरि लिएर भाग्यो रे भने मैले एकचोटि त्यसलाई फोन गरेको थिएँ, फोन उठायो। अनि अङ्कल म यहाँ टोइलेट बनाउँदैछु यहाँ आफ्नो घरमा, म अब 15 दिनमा आइपुग्छु, अङ्कलको हिसाब किताब पनि दिनु छ भनेर त्यसले त्यसो भन्यो।
तपाईँलाई त्यसरी भन्यो, आउन चाहिँ आएन।
त्यहाँदेखि फेरि फोन गर्दा फोनै लागेन, उठाउँदै उठाउँदैन, अनि त्यस्तै भइरहेछ। त्यसले चाहिँ अब गएदेखिबाट उसलाई तन्खा कति दियो के गर्यो त्यो थाहा छैन, मलाई चाहिँ दिएकै छैन भनेका छन्, दिएकै छैन भनेका छन्। अनि अब म पनि अन्तिम उसमा भइसकेँ। अस्ति भाइ आउँदाखेरि, उसको भाइ हो कि दाइ हो, आउँदाखेरि मैले तिम्रो बहिनीलाई तिमीहरू यतिका दाजुभाइ छौ, आखिरमा घडेरी छँदै रहेछ त्यो अब 20-25 हजार 30 हजार कति पुग्छ दुइटै गरेर अलिअलि पैसा उठेको उही झ्याम पारिहाल्छिन्, ए दिन्छु अङ्कल दिन्छु भन्छन्।
फ्लाइट मोडमा राख्नु।
अब के गर्नु, उसको मायाले मैले मुख हेरेर बसेको है।
हो।
अब म अन्तिमै भइसक्यो मलाई चाहिँ।
के छ अनि यिनी त्यहाँ के गरेर आफ्नो जीविका चलाउँदैछ त यो बहिनीले, सीताले?
बनी बुतो त्यहाँ माइतीबाट अलिअलि के दिन्छन् दाजुभाइहरू भदाहरूले, त्यसैले चलाइराखेको रहेछ क्या।
हजुर। के छ यो महिला, यी महिला मान्छे इमान्दार त इमान्दार हो नि, फटाई फटाई बदमास यताउता।
अर्को उपाय होइन, फटाइ होइन, फटाइ होइन, त्यसको अवस्था चाहिँ त्यही हो। त्यसले अब खेतीपाती केही छैन, अनि अब बनी बुतो सक्दा गर्ने, अब त्यही पनि बिरामी भएर चाहिँ किडनीको बिरामी भएर चाहिँ बेला बेला जचाउन गइरहने त्यो दिदी बहिनीहरू भदाइहरू भाइ रहेछन्। गोपालले अहिलेसम्म दिएको छैन भनेको छ। म त के जान्नु उसको भनेको कुरा चाहिँ यो छ। वास्तवमा चाहिँ त्यो आएको पनि छैन यहाँ, गएदेखिबाट उतै राखेर छ, उतै तल पठाउँदो रहेछ कान्छीलाई नै। त्यो कुरो चाहिँ यसो हामीलाई पनि विश्वास भयो।
हजुर हजुर, त्यही त यहाँ आएको छ। अब के हो कस्तो हो वास्तविकता बुझ्न हामीले खोजेको। अब हुन्छ, यहाँलाई हामीले सोध्यौँ, केही त्यसलाई अन्यथा चाहिँ नलिदिनु होला। अब त्यो जुन गोपाल भनिने सीताको श्रीमान अब तपाईँसँग पनि सम्पर्क बिहिन छ, तपाईँले फोन गर्दा उठाउँदैन त्यसो भए?
उठाउँदैन, एकचोटि उठायो त्यति कुराकानी भएदेखिबाट उठाएको छैन।
उठाउँदैन है। ल हजुरलाई धेरै धन्यवाद।
यो मान्छे सुन्नु न, अब तपाईँ मिडियाबाट आउनु भएको छ, अब त्यो यसलाई चाहिँ तर लाउनु पऱ्यो क्या, त्यो बालबच्चा त्यसलाई जिम्मा लाउनु पऱ्यो, कहाँ के के छ।
अब तपाईँले भाडै हजुर
मेरो पनि अब त्यो 2-3 वर्षदेखिको असुल गराइदिनु पऱ्यो, के गरी हुन्छ।
हजुर, हामी उहाँलाई यहाँ सम्पर्क गरिरहेछौँ, तर उहाँ आउन मानिरहनु भएको छैन। सम्पर्कमा आएर यहाँ हामी उपस्थित भयो भने हामी उहाँलाई त्यो कुरा चाहिँ कानुनमा जिम्मा दिएर हुन्छ कि के गरेर हुन्छ, हामी एकदम प्रयास गरिरहेछौँ दाजु।
ए तपाईँको एड्रेस चाहिँ मैले पाइनँ।
हाम्रो एड्रेस सुनसरी इटहरी
ए ए अब त्यहाँ
है दाजु। नेपाल आवाज युट्युब च्यानल लगायत अरू पनि हामीसँग यहाँ चाहिँ आधी दर्जन च्यानलहरू छ, थुप्रै छ। सुनसरी देखि लिएर पाथिभरा अनलाइन टेलिभिजन, त्यसै गरी हाम्रो चाहिँ चट्टान थुप्रै छ है।
तपाईँ परिचय तपाईँको भन्नु त म धेरै जसो हेरिरहेको छु क्या मैले।
मेरो नाम कुशल किराँती हो।
ए किराँती,
हजुर, कुशल किराँती। मेरो च्यानलको नाम हो नेपाल आवाज।
ए मैले धेरै जसो हेरिरहेको छु तपाईँले धेरै धेरै त्यो काण्डहरू धेरै ठाउँमा तपाईँले पहल गर्नु।
मेलमिलाप गराएको छ। ल धन्यवाद छ दाजु। हस्, यहाँलाई हेर्दै गर्नुहोला र तपाईँको जुन जानकारी गराउनु यहाँलाई धेरै राम्रो धन्यवाद। जय जय होस् यहाँको।